गर्वित मन्तव्य राखिदिनको निमित्त म नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य योगेश भट्टराईज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
ताप्लेजुङ समाजले आयोजना गरेको यस बृहत हाइकिङ कार्यक्रमका अध्यक्ष महोदय, प्रतिनिधि सभाका मान्य सदस्य मेरो मित्र गगन कुमार थापाज्यू, राष्ट्रिय सभाका मान्य सदस्य नयनकला ओझाज्यू, पूर्व मान्यज्यूहरू, यस बुढानीलकण्ठ नगरपालिकाका प्रमुखज्यू डाक्टर अनिल भट्टराई, मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, हाम्रा नेपालकै चर्चित र राष्ट्रिय कलाकार मनोजजी सहित सम्पूर्ण यो हाइकिङमा सहभागी हुन आउनुभएका ताप्लेजुङवासी साथै अन्य विभिन्न जिल्लाहरूबाट पनि यहाँ सामेल हुन आउनुभएका हाम्रा अतिथि साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म ताप्लेजुङ समाज जसले एउटै हाइकिङ कार्यक्रमबाट थुप्रै सन्देशहरू एकसाथ दिने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको लागि मेरो आफ्नो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मित्रहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। हाइकिङको महत्त्व लगायतका विषयमा डाक्टर अनिल भट्टराईले हाम्रो स्वास्थ्यको चेतनाको बारेमा केही सन्देशमूलक मन्तव्य यहाँहरूको बिचमा राखिसक्नु भएको छ। वास्तवमा यो हामीलाई कुनै पनि स्वास्थ्य समस्या नआओस् भन्नका लागि आफ्नै सक्रियतामा गरिने शारीरिक व्यायामहरू, नियमित खानपानको सन्तुलन लगायतका कुराहरू अति नै आवश्यक छन्। आज शनिबारको दिन भएर पनि एक दिन पनि हामी मजाले हिँड्यौँ भने त्यसले धेरै महत्त्व राख्छ। त्यसकारण पनि यहाँहरूको उत्साहजनक सहभागिता यसमा भएको छ। चिनिया राष्ट्रपति छुट्टी मनाउन कुनै अर्को ठाउँ जानुभएको छ, यस्ता समाचार हामी सुन्छौँ। तर नेपालमा राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै नेता छुट्टी मनाउन गएको हाम्रो समाचार आउँदैन। सायद हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री छुट्टी मनाउन समय निकाल्नुभयो भने सायद हाम्रो समाजले त्यसलाई त्यति राम्रो मान्दैन होला र हाम्रा समाचार सामाजिक सञ्जालहरूमा त्यसलाई उडाइन्छ पनि होला। तर त्यो अति आवश्यक छ। म आफै पनि मन्त्री नहुँदासम्म लगभग नियमित जस्तो क्लब जान्थेँ, तर मन्त्री भइसकेपछि धेरै टुटेको छु। कतिले मन्त्री भएपछि पनि हाफ प्यान्ट लगाएर एक्सर्साइज गर्दै थियो भनेर फोटो हालिदिएलान् कि भन्ने पनि डर छ। त्यो कुनै नराम्रो काम त होइन। मन्त्री भएको छ, यहाँ समाजमा के के भइसक्यो त्यो चाहिँ हाफ प्यान्ट लगाएर त्यहाँ कुद्दैछ भनिदियो भने भोलिपल्ट राजीनामा दिएर हिँड्नुपर्ने हो कि के हो के हो, परिस्थिति त्यस्तो आउँछ। त्यसैले हाम्रो समाजमा पनि यसको ठुलो शिक्षाको आवश्यकता छ। भोलि भविष्यमा त्यो हुँदै जाला, त्यो हामी सबैले कोसिस गर्नुपर्ने हुन्छ। तर आजको यो हाइकिङले पक्कै पनि समाजमा यी खालका सन्देशहरू दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यसकारणले पनि ताप्लेजुङ समाजका सबै साथीहरूलाई म यसको लागि धन्यवाद दिन चाहन्छु। जहाँसम्म नेपाल भ्रमण वर्षको सन्दर्भ छ, यो आज घोषणा भएको कार्यक्रम होइन। 2017मा नै, 17को अन्त्यतिर नै हामीले 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने र 20 लाख विदेशी पर्यटकहरूको लाई देशभित्र भित्राउने उद्देश्यका साथ यो कार्यक्रम घोषणा भएको हो। गएको 2018-19मा यसका प्रारम्भिक तयारीको काम हामीले गऱ्यौँ र 2020को जनवरी 1बाट नेपाल भ्रमण वर्षको देशभित्र देश बाहिर यसको समुद्घाटन गर्दै एउटा अत्यन्तै उत्साहजनक अवस्थाबाट हामी अगाडि बढ्दै थियौँ। विश्वभरिका पर्यटन बजारबाट नेपालको यो अभियानलाई साथ दिने प्रतिबद्धताहरू भएका थिए। ठुला ठुला देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूको भ्रमणले नेपाल भ्रमण वर्षलाई अत्यन्तै ठुलो सहयोग पुगेको थियो। यो सबै परिस्थिति हामीले देखेकै थियौँ। तर कतिपय विषयहरू यस्ता हुन्छन् जो तपाईँ हाम्रो पकडभन्दा धेरै बाहिर हुन्छ, तपाईँ हाम्रो नियन्त्रणभन्दा धेरै बाहिरका परिस्थितिहरू हुन्छन्, जसलाई हामीले काबु बाहिरको परिस्थिति भन्छौँ। आज विश्वव्यापी हिसाबले आज त्यस्तै परिस्थिति सिर्जना भएको छ। यसले ठुलो व्यापारमा असर गरेको छ। अरू मानवीय कामहरूमा पनि यो कोरोना भाइरसको कारणले थुप्रै असरहरू गरेको छ। आज मात्रै हामीले समाचारहरू हेर्दैछौँ, विश्वका ठुला बजारहरू यसबाट प्रभावित छन्। अमेरिकाको बजार प्रभावित छ, चीनको बजारहरू प्रभावित छ। बर्लिनमा आयोजना हुने आइटिपी कार्यक्रम स्थगित भएको छ, जो विश्वको सबभन्दा ठुलो पर्यटन मेला हो, त्यो पनि स्थगित भएको छ। र विश्वव्यापी यसका प्रभावहरू देखिँदैछन् र डब्लुएचओले सतर्कता अपनाउनको लागि र उच्च तयारीमा बस्नको निम्ति सबै देशहरूलाई सचेत पनि गराइसकेको छ। यो अवस्था हामीले निम्त्याएको होइन, यो एउटा हामीले सामना गर्नुपर्ने परिस्थितिको रूपमा आएको छ। अबको हाम्रो कार्यदिशा यही हुन्छ। त्यसको निम्ति मन्त्रालयको तर्फबाट मैले सम्बन्धित निकायहरूलाई निर्देशन गरिसकेको छु। तर यति हुँदाहुँदै पनि हाम्रो देशको अर्थतन्त्रको एउटा मुख्य आधार पर्यटन हो। त्यसले होटलहरू चलेका छन्, रेस्टुरेन्टहरू चलेका छन्, यातायात व्यवसायीहरूलाई त्यसले केही मात्रामा सहुलियत पुगेको छ, हवाई यातायात चलेको छ, देशका अरू पक्षहरू चलेका छन् र मुलुकको अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा दिँदै आएको कुरा हामी सबैलाई थाहा छ। जब पर्यटन व्यवसायमा धक्का लाग्छ, त्यसले सिङ्गो मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का दिन्छ। त्यो कुरालाई महसुस गर्दै अब हामीले नेपाल भ्रमण वर्षको सोचलाई केही बदल्ने निधो गरेका छौँ। मूलत बाह्य पर्यटनको प्रचार प्रसारभन्दा पनि आन्तरिक पर्यटनमा अब हामीले जोड दिनुपर्नेछ, किनकि हाम्रो देशमा जति विदेशी पर्यटकहरू नेपालमा घुम्न आउँछन् त्यति नै नेपालीहरू त्योभन्दा अझै ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि पर्यटनको हिसाबले, पर्यटकको हिसाबले विदेशमा घुम्न जाने तथ्याङ्क छ। किनभने घुम्न जानु, एक ठाउँबाट अर्को ठाउँमा जानु, त्यो आजको सन्दर्भमा मानिसको निम्ति अति आवश्यक कुराहरू छन्। छुट्टी मनाउन हिँड्ने, घुम्ने यो मान्छेको सामान्य एउटा जीवन पद्धति भएको छ। त्यसकारणले जो नेपालीहरू विदेशमा घुम्न जानुहुन्थ्यो छुट्टी मनाउन अथवा अरू कामको सिलसिलामा, अब आफ्नै देश घुम्ने, आफ्नै देशका विभिन्न ठाउँहरूमा घुम्न जाने र आन्तरिक पर्यटनलाई बढी जोड दिने अबको हाम्रो कार्ययोजना त्यतातिर लक्षित हुनेछ। र त्यसको निम्ति हामी सम्पूर्ण निजी पर्यटन व्यवसायी सङ्घ सङ्गठनहरूसँग, निजी पर्यटन व्यवसायी साथीहरूसँग र नेपाल सरकारका विभिन्न निकायहरूसँग बसेर आन्तरिक पर्यटनलाई माथि उठाउनका निम्ति छिटै एउटा कार्ययोजना प्रस्तुत गर्नेछौँ र पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रलाई जुन टेवा पुग्दै आएको थियो विगतमा, त्यसलाई कम हुन नदिनको निम्ति हाम्रो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट प्रयत्न हुनेछ। म आजको सन्दर्भमा यो निवेदन पनि यहाँहरूको बिचमा गर्न चाहन्छु र यति भनेर फेरि एकपटक ताप्लेजुङ समाजको यस हाइकिङ कार्यक्रमको सफलताको लागि शुभकामना भन्न चाहन्छु। ताप्लेजुङ यो काठमाडौँका वरिपरिका डाँडाहरू प्रायः मैले सबै नै हाइकिङ गरेर सकिसकेँ विगतमा। आज पनि मलाई सामेल हुने इच्छा थियो, तर थुप्रै कार्यक्रमहरूको व्यस्तताले म यहाँहरूसँग अन्तिम समयसम्म साथमा रहन सकिनँ, त्यसलाई अन्यथा नमानिदिनु होला। आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रममा जुट्ने नै छौँ। तपाईँहरू सबैलाई सफलताको लागि शुभकामना छ। धन्यवाद।